Students demand today I am going to give some numerical problem answers from fourth chapter of class 10. केही विद्यार्थीहरूले मलाई चाहिँ न्युमेरिकल गरिदिनु पर्यो भनेर रिक्वेस्ट आएको हुनाले फोर्थ च्याप्टरबाट मैले न्युमेरिकल यहाँ गर्न गइरहेको छु। क्वेसन तपाईँको स्क्रिनमा छ, पहिला क्वेसन ध्यान दिएर पढ्नुहोस्। क्वेसनमा भनेको छ दुईवटा वस्तु बिचको दूरी चाहिँ डिस्टेन्स चाहिँ 2.5 into 10 to power 4 kilometer छ भने त्यो बिचको चाहिँ ग्राभिटेसनल फोर्स तपाईँको 580 न्युटन हुन्छ र यदि हामीले त्यो ग्राभिटेसनल फोर्सलाई चाहिँ हाफ, पहिलेको भन्दा आधा ग्राभिटेसनल फोर्स प्राप्त गर्नको लागि हामीले ती दुईवटा वस्तुलाई कति टाढा राख्नु पर्ला भनेर क्वेसनमा सोधेको छ। त्यसैले हामीले दुईटा केस बनाउँ यसमा पनि। केस फर्स्टमा के भन्छ त भन्दाखेरि हाम्रो केस फर्स्टमा डिस्टेन्सलाई D1 मानिदिउँ हामीले। यहाँनिर 2.5 into 10 to the power 4 kilometer छ। यो किलोमिटरलाई हामीले मिटरमा चेन्ज गरौँ, किनकि एसआई युनिटमा चाहिँ मिटर हुन्छ लेन्थको एसआई युनिट, त्यही भएर अथवा डिस्टेन्सको SI unit. So 2.5 into 10 to the power 4 plus 3 7 meter भनेपछि 10 to the power 3 meter बराबर 1 किलोमिटर हुन्छ, मेन्सन गरेछ यहाँ। अब यहाँ हामीले फोर्स F1 मानौँ यसमा केस वानलाई 580 न्युटन दिएको छ र हामीलाई यहाँ दुईवटा अब्जेक्टको मास दिएको छैन। अब हामीले त्यो दुईवटा अब्जेक्टको मासलाई चाहिँ हामीले कन्सटेन्ट मान्नुपर्छ, कन्सटेन्ट मास हुन्छ। त्यस्तै सेकेन्ड केसमा चाहिँ के भन्छ त भन्दाखेरि केस सेकेन्डमा भन्छ अब त्यो वस्तुको तौललाई if we are going to make half of that force, it means F2 is equal to 1 by 2 F1। पहिलेको F1 लाई आधा गर्ने अथवा आधा फोर्स उत्पन्न हुँदा 1 by 2 into 580 गर्दाखेरि 290 न्युटन हुनको लागि ती दुईवटा वस्तुलाई अथवा ती दुईवटा वस्तुलाई के गर्नुपर्छ त, कहाँ कति टाढा राख्नुपर्छ भनेर हामीलाई डिस्टेन्स सोधेको छ। Distance D2 is equal to what? अब यहाँ लेट गरौँ masses M1 and M2। मास त सबै दुइटैकोमा कन्सटेन्ट हुने भयो। अब यहाँ we know that अब केस वानको लागि we know gravitational force F is equal to G M1 M2 upon central distance को स्क्वायर। यो F1 नै भयो किनकि केस फर्स्टको लागि। र यहाँ हामीले G M1 M2 हामीसँग भ्याल्यु छैन, त्यसकारण हामीले F into D अथवा F into D square, F1 into D1 square गर्दाखेरि हाम्रो F1 भनेको 580 न्युटन अथवा न्युटनलाई पछि लेखे पनि हुन्छ, 80 into distance 2.5 into 10 to power 7 meter को स्क्वायरलाई हामीले मल्टिप्लाई गर्दाखेरि यो न्युटन मिटर स्क्वायर बन्छ। GM1 M2 को भ्यालु निस्किन्छ हामीसँग यहाँ। अब यसबाट यसलाई सल्भ गर्दाखेरि 6.25 into 10 to the power 17 newton meter square हुन्छ। हामीसँग एउटा यो कन्डिसनमा यो भ्यालु आयो, यसलाई इक्वेसन वान पनि बनाउन सक्छौँ।
अब यो हामीसँग भ्यालु आइसकेपछि अब सेम मास भइसकेको हुनाले अब त्यसमा हामीले डिस्टेन्स निकाल्नुपर्छ र हामीसँग वेट पनि छ। सेम फर्मुला हामी अप्लाई गर्छौँ केस टूमा पनि। We know F2 is equal to GM1 M2, मासेसहरू एउटै हुन्, दुईटै केसमा मासहरू कन्स्ट्यान्ट छन्। अनि D2 को स्क्वायर, अब यदि D2 को स्क्वायर भनेको चाहिँ GM1 M2 को भ्यालु राखिदियौँ हामीले, यहाँ राखिदिँदा पनि केही फरक पर्दैन। 6.25 into 10 to the power 17 छ। अब F2 भनेको कति छ त? 290। अब स्क्वायर छ, स्क्वायर हटाउनु पर्यो भने हामीले स्क्वायर रुट दुवैतर्फ लिँदाखेरि D2 is equal to square root 6.25 into 10 to the power 17 upon 290 गर्दाखेरि अब यहाँ डिस्टेन्स कति आयो त? D2 तपाईँको 3.3.53 into 10 to the power 7 meter answer आउँछ। यसको मतलब हामीले 290 अथवा 580 को हाफ फोर्स उत्पन्न हुनको लागि चाहिँ ती दुईटा वस्तुहरूलाई अथवा ती दुईटा अब्जेक्ट्सलाई 3.53 into 10 to power 7 meter चाहिँ टाढा राख्नुपर्छ। To get half of force, we should keep two bodies at distance 3.53 into 10 to the power 7 meter. यसरी हामीले यो न्युमेरिकललाई सजिलैसँग दुईटा केस बनाएर सल्भ गर्न सक्छौँ। र यो ग्रुप सीमा सोधिएको प्रश्न हो, क्वेसन नम्बर 15। यो सेटबाट आएको क्वेसन हो, राम्रोसँग हेर्नुहोला। नबुझेमा, यदि केही समस्या भएमा कमेन्टमा तपाईँले यसमा कमेन्ट गर्न सक्नुहुन्छ। र माथि तपाईँले मैले हालेका सबै युजफुल क्लासेसहरूको भिडियोहरूको लिङ्क पनि त्यहीँ पाउनुहुनेछ, हेर्नुहोला। नेक्स्ट न्युमेरिकल छ अर्को। अर्को न्युमेरिकलले के भन्छ त भन्दाखेरि क्वेसन राम्रोसँग पढ्नु चाहिँ स्क्रिनमा छ, तपाईँको स्क्रिनमा। कुनै पनि एउटा ढुङ्गालाई 72 मिटर माथिबाट खसाल्दाखेरि त्यो जमिनमा पुग्न त्यसले 6 सेकेन्ड लगाउँछ भने त्यो ढुङ्गामा उत्पन्न भएको गुरुत्व प्रवेगको मान कति हो भनेर नेपालीमा प्रश्न गरिएको छ। र नेपालीमा अनि इङ्ग्लिसमा भन्दा के भन्दाखेरि, इङ्ग्लिसमा के भन्छ, the stone is होइन thrown towards the earth surface from 72 meter high होइन height and it takes time 6 second to reach on the ground. यसले 6 सेकेन्ड लगाउँछ अरे ग्राउन्डमा पुग्नको लागि भने what will be the acceleration due to gravity on that stone भनेर क्वेसन सोधेको छ। अब यसको लागि हामीलाई दिएको के छ त? गिभन चाहिँ हामीलाई गिभन पहिला इम्पोर्टेन्ट छ। गिभन हामीलाई दिएको छ हाइट होइन अथवा अल्टिट्युड। हाइट 72 मिटर दिएको छ, टाइम 6 सेकेन्ड दिएको छ। G acceleration due to gravity हामीले निकाल्नु पर्ने what, initial velocity माथिबाट तल खसिरहेको वस्तुमा इनिसियल भेलोसिटी जहिले पनि 0 मिटर पर सेकेन्ड हुन्छ। तलबाट माथि फालिएको अवस्थामा चाहिँ फाइनल भेलोसिटी 0 हुन्छ। We know h is equal to 1 by 2 gt square. यो h को फर्मुला चाहिँ 1 by 2 gt square हो। कसरी हो भनेर मैले अस्ति पनि तपाईँलाई एउटा भिडियोमा देखाइसकेको छु यसको बारेमा। h भनेको खासमा ut plus 1 by 2 gt square हो। यो इनिसियल भेलोसिटी 0 भएको हुनाले 0 इन्टु टाइम भनेपछि 0 हुने भयो र 1 by 2 gt square मात्र रहने भयो, 1 by 2 gt square.
अब यहाँ 2 यता क्रस मल्टिप्लाई हुन्छ, टी यता गएर डिभाइड हुन्छ। जी निकाल्ने हामीले फर्मुला बनायौँ 2 h upon T square. 2 एचको value 72, टीको भ्यालु सिक्सको स्क्वायर, सिक्सको स्क्वायर 36, टू जा 72, टू टू जा फोर। जीको value 4 meter per second square. यसरी एक्सिलेसन ड्यु टु ग्राभिटीको भ्यालु चाहिँ 4 meter per second square हामीले सजिलैसँग न्युमेरिकलबाट गरेर निकाल्न सक्छौँ। र यहाँ हामीसँग एउटा अर्को क्वेसन पनि त्यसैमा जोडिएर सोधेको छ। What is the where the value of acceleration due to gravity is becomes zero भनेर सोधेको छ। एक्सिलेसन ड्यु टु ग्राभिटीको भ्यालु चाहिँ सेन्टर अफ the अर्थमा चाहिँ जिरो हुन्छ भनेर तपाईँले लेख्न।